असार 8 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष रवि भण्डारी। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूलाई आज कामको चाप बढ्न सक्छ, तर मेहनतको फल पनि प्राप्त हुने देखिएको छ। त्यसै गरेर हजुरहरूले आज आफ्नो खानपान र आराममा ध्यान दिनुपर्नेछ। वृष राशि हुनेवालाहरूलाई आज प्रेम सम्बन्ध र सन्तान पक्षबाट खुसी मिल्न सक्ने देखिएको छ। त्यसै गरेर हजुरहरूलाई आज सृजनात्मक काममा सफलता प्राप्त हुनेछ। मिथुन राशि हुनेवालाहरूलाई आज घर परिवारको विषयमा समय दिनुपर्ने देखिएको छ। त्यसै गरेर भावनात्मक निर्णयभन्दा व्यवहारिक सोच आज हजुरहरूको लागि लाभदायी हुनेछ। कर्कट राशि हुनेवालाहरूलाई आज छोटो यात्रा र भेटघाटको लागि राम्रो दिन देखिएको छ। आज हजुरहरूको आत्मविश्वास पनि वृद्धि हुनेछ। सिंह राशिको आजको दिन आर्थिक अवसर मिल्ने देखिएको छ। त्यसै गरेर हजुरहरूले बचत र खर्च दुवैलाई सन्तुलन गराएर अगाडि बढ्नुपर्ने देखिएको छ। कन्या राशि हुनेवालाहरूलाई आज चन्द्रमा आफ्नै राशिमा भएको हुनाले हजुरहरूको आकर्षण बढ्नेछ। त्यसै गरेर आत्मविश्वास वृद्धि हुने, निर्णय क्षमतामा पनि वृद्धि हुने देखिएको छ। आज हजुरहरूलाई नयाँ काम सुरु गर्नको लागि राम्रो दिन देखिएको छ। तुला राशि हुनेवालाहरूलाई आज मनमा केही चिन्ता वा अन्यलहरू हुन सक्छ। हजुरहरूले आज ध्यान, पूजा वा आध्यात्मिक कामबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिलाई आजको दिन साथीभाइ र सामाजिक सम्बन्धबाट लाभ प्राप्त हुनेछ। त्यसै गरेर हजुरहरूको लागि आज नयाँ योजना अगाडि बढाउनको लागि राम्रो दिन देखिएको छ। धनु राशिलाई आज करियरमा प्रगति र जिम्मेवारी बढ्नेछ। त्यसै गरेर हजुरहरूले आज वरिष्ठ व्यक्तिहरूबाट साथ सहयोग पनि प्राप्त गर्नुहुनेछ। मकर राशिलाई आजको दिन अध्ययन, यात्रा र नयाँ ज्ञान प्राप्तिको लागि राम्रो दिन देखिएको छ। त्यसै गरेर भाग्यले साथ दिने सङ्केत पनि देखिएको छ। कुम्भ राशिले आजको दिन आर्थिक लेनदेन र साझेदारीमा सावधानी अपनाउनु होला। धैर्यता आज हजुरहरूको लागि निकै नै आवश्यक देखिएको छ। मीन राशिले आजको दिन दाम्पत्य र साझेदारीमा सकारात्मक परिणाम पाउनुहुनेछ। त्यसै गरेर सम्बन्धमा समझदारी पनि बढ्नेछ। कमेन्टमा आफ्नो राशि लेख्नुहोला यदि तपाईँ यो राशिफल सुन्दै हुनुहुन्छ भने।